सबैभन्दा खुसीको क्षण चाहिँ मेरो भोइस अफ नेपालमा आएदेखि नै हो। जब मेरो के अरे डिजिटल अडिसन जब म पास भएँ त्यसपछि मेरो कल आएको थियो होइन, अनि एकदम खुसी भएँ क्या। खुसी भएर अनि मैले बोजूलाई फ्यामिलीलाई सबैलाई भनेँ म सिलेक्ट भएँ भनेर। अनि हाम्रो बोजूहरू पनि खुसी हुनुभयो। सुरुमा त बोजूले के भन्नुभएको थियो भने नजा, त्यो त्यत्रो ठुलो प्लेटफर्ममा त सक्दैनस् भन्ने कुरा गर्नुभएको थियो होइन। तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा, अलि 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 भए पनि माया देऊ मलाई।
स्कुल आइडल टप 10मा तिमी परेको छौ भनेर कल आएको थियो होइन। त्यो दिन चाहिँ एकदमै खुसी भएको थिएँ। यो नेपाल आइडल पहिले सिजन 1मा पनि गएको हो होइन, अनि त्यहाँबाट चाहिँ मेगा राउन्डबाटै आउट भयो नि त। अनि त्यही भएर सिजन 2मा गइनँ। अनि सिजन 3मा चाहिँ मेगा राउन्ड पार गर्दाखेरि सेलेक्ट भए पछाडि यति धेरै खुसी थिएँ म त्यतिखेर चाहिँ। मलाई टाढा भइदियो अब फर्की हेरिन देऊ, बिदाको दिन परेली भिजाई झुटो कसम नरोइदेऊ, हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो।
नमस्कार, तपाईँ यति बेला हेर्दै हुनुहुन्छ न्युज नेपाल अपडेट र न्युज नेपाल अपडेटको साथमा म रोशन घरती उपस्थित भएको छु। आज मसँग कुराकानी गर्नको लागि म आज सङ्गीत क्षेत्रमा कुराकानी गर्नेछु। मसँग कुराकानी गर्नको लागि नेपाल आइडलका सविना लिम्बू हुनुहुन्छ, यसै गरी the voice of नेपालको जमुना राई हुनुहुन्छ। दुवैजनालाई स्वागत छ।
Thank you so much.
Thank you so much.
कस्तो भइरहेछ यात्रा? नेपाल आइडल र the voice of Nepal तपाईँहरू दुईजना हुनुहुन्थ्यो, त्यहाँको यात्रा टुङ्गिसके पछाडि अब चाहिँ रियल लाइफको त्यो यात्रा चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ?
ठिकै छ। अहिले हामी सङ्गीत फिल्डमै केही अब होइन गर्ने सोचले चाहिँ हामी क्लास जोइन गरेको छौँ होइन, यो कन्टिन्यू गरिरहेको छौँ।
दुवैजनाले क्लास जोइन गर्नुभएको सङ्गीत?
हजुर हजुर, सँगै क्लास जोइन गरिरहेको छु मैले। क्लासिकल म्युजिक सिक्दैछु अनि गीतहरू पनि हल्का फुल्का रेकर्ड चाहिँ हुँदैछ।
ओके, योभन्दा पहिला तपाईँहरूले सङ्गीत सिक्नु भएको थियो?
सिकेको थियो पहिले। मैले चाहिँ एसएलसी सकेपछि क्लास जोइन गरेको अनि अहिले पनि कन्टिन्यू नै दिइरहेको छु।
ए ओके, सबिनाजी
मैले चाहिँ झापामा सेकेन्ड इयर गरेर आएको।
अहिले चाहिँ काठमाडौँमा हुनुहुन्छ। कति भयो तपाईँ काठमाडौँ आउनुभएको?
त्यति धेरै भएको छैन, त्यस्तै 4 मन्थ जति भयो।
जमुनाजी चाहिँ खोटाङबाट हुनुहुन्छ होइन?
हजुर, मेरो ओरिजिनल घर चाहिँ खोटाङ हो अनि क्लास 1देखि चाहिँ म इटहरीमा पढेको अनि एसएलसी सकेर अनि प्लस 2 पनि त्यहीँ सकेर अनि अहिले चाहिँ ब्याचलरको लागि पनि यतै पढ्दैछु अनि क्लास पनि जोइन गर्दै।
ओके, तपाईँहरूलाई चाहिँ काठमाडौँ चाहिँ the voice of Nepal, Nepal आइडलले नै तानेको थियो कि काठमाडौँ आएर सङ्गीत सिकौँ, अरू पढौँ, सङ्गीतमै अझै के गरौँ भन्ने त्यो छुट्टै तपाईँहरूको सपना थियो?
हाम्रो त्यही हो जर्नी होइन। अब म्युजिकमै अब म्युजिक क्लासहरू नै जोइन गर्छु भनेर म्युजिकलाई फोकस गरेर आएको म चाहिँ।
हजुर, तपाईँ चाहिँ?
मेरो पनि त्यही हो, सानैदेखिको मेरो चाहिँ म्युजिकमा लाग्ने चाहिँ ठुलो इन्ट्रेस्ट थियो होइन। सो अहिले चाहिँ त्यही म्युजिकमै केही गरौँ, पछि गएर पनि केही होस् भन्ने चाहनाले नै म यहाँ काठमाडौँ आएको हो।
ओके, अलिकति तपाईँहरूले अलि सहज बनाऊ यो अन्तर्वार्ता जस्तो नहोस्, अलिक कुराकानी जस्तो होस्। तपाईँहरू दुईजना साथीको भेट चाहिँ कसरी भयो?
भन्नुहोस् न।
हामी चाहिँ पहिला क्लास 8मा पढ्दाखेरि चाहिँ स्कुल आइडल भन्ने एउटा आइडलको त्यो एउटा रियालिटी सो थियो होइन।
सोध्यो
अनि सो त्यसमा चाहिँ हामी सँगै टप 10सम्म पुगेको थियौँ होइन।
टप 10मा
अनि त्यसरी नै हाम्रो चाहिँ फ्रेन्डसिप अहिलेसम्म रहेको हुँदै र हुँदै आएको।
त्यहीँबाट भएको।
सरी।
ओके, त्यति बेला तपाईँहरू हुनुहुन्थ्यो र पछि काठमाडौँमा नि अहिले सँगसँगै हुनुहुन्छ, सँगसँगै हिँड्नुहुन्छ, सँगसँगै यात्रा गर्नुहुन्छ। तर सबिनाजी चाहिँ यता नेपाल आइडलमा, जमुनाजी चाहिँ उता the voice of नेपालमा, यो चाहिँ कसरी तपाईँहरू त उता जा म उता जा भन्ने त्यस्तो के थियो?
यस्तो यस्तो भयो, भोइस अफ नेपाल चाहिँ नेपाल आइडलभन्दा अगाडि नै आइसकेको थियो होइन सिजन 2 चाहिँ।
ए हजुर हजुर,
अनि भोइस अफ नेपाल सिजन 1मा पनि म जाने भन्ने मेरो इच्छा थियो, तर त्यो अडिसन दिन नआएर नै म त्यहाँ नेपाल के अरे भोइस अफ नेपाल सिजन 1मा आइनँ। अनि 2मा चाहिँ जसरी भए पनि जान्छु भनेरै 2मा चाहिँ गएको हो। अनि नेपाल आइडल चाहिँ पछि नै आएको, त्यही भएर चाहिँ त्यहाँ जानु पाइनँ म।
ओके, सबिनाजी चाहिँ?
मेरो चाहिँ म सिजन 1देखि नै म पनि जान्छु भनेर हाम्रो सल्लाह पनि भइरहेको थियो, उसले पनि जाउँ है भनिरहेको थियो होइन। अनि कुराकानी हाम्रो भइरहेको थियो, तर वानमा चाहिँ म गइनँ त्यसरी। अब मन भनौँ त्यतिखेर चाहिँ इन्ट्रेस्ट नै भएन होइन। सेकेन्डमा चाहिँ जान्छु भनेर सोचिरहेको थिएँ। फेरि मेरो ताप्लेजुङको कन्सर्ट परेको थियो होइन, मेरो कन्सर्टमा गएर आउँदाखेरि स्वर भाँसिरहेको थियो क्या। सो त्यही भएर मैले डिजिटल अडिसन चाहिँ दिन पाएन, त्यही भएर नै यस्तै भयो अनि छुट्टा छुट्टै भयो।
ओके, तपाईँहरू क्लास 8मा पढ्दाखेरि भेट भयो भनेको 6-7 वर्ष जति भयो भेट भएको। यो 6-7 वर्षसम्म त्यो बाँधिरहनु भएको छ, तपाईँहरूको साथीत्वको यात्रा चलिरहेछ, यो चाहिँ कसरी सम्भव हुँदो रहेछ?
यो चाहिँ अब हाम्रो म्युजिक नै हो नि त होइन, म्युजिकमा हामी इन्भल्भ छौँ होइन, ऊ पनि म पनि, त्यही भएर
त्यही भएर पनि होला म्युजिकले गरेर नै हाम्रो फ्रेन्डसिप भएको जस्तो लाग्छ मलाई चाहिँ।
त्यस पछाडि तपाईँहरूको कुराकानी भयो 8 कक्षा त्यति बेला कसरी कुराकानी, कसरी तपाईँहरू सँगसँगै हुने त्यो कन्ट्याक्ट कसरी हुन्थ्यो?
हाम्रो नम्बर एक्सचेन्ज भएको थियो होइन, अनि फेसबुक हुँदीतिर पनि बोलेर हाम्रो कन्ट्याक्ट हुन्थ्यो।
एकदमै कुराहरू हुन्थ्यो।
काठमाडौँ चाहिँ को पहिला आयो?
को आयो?
काठमाडौँ चाहिँ जमुना नै आएको, जमुना आएको किनकि यो आइडलको लागि आएको होइन। आइडल सँगसँगै चाहिँ आएको हो म। आइडलभन्दा अगाडि चाहिँ भोइस थियो नि त होइन, सो भोइसको लागि चाहिँ आइसकेको थियो क्या जमुना अगाडि।
नेपाल आइडल सिजन 3 सँगसँगै आउनुभयो तपाईँ?
हजुर हजुर,
ओके, अनि अहिले चाहिँ तपाईँहरू सँगसँगै हिँड्नुहुन्छ, घुम्नुहुन्छ, तपाईँहरूको फ्यामिलीबाट चाहिँ कस्तो सपोर्ट छ तपाईँहरू दुवैजनालाई?
छ, एकदमै छ, फुल सपोर्ट हो मेरो बाबाको होइन। ओभरअल फ्यामिलीले धेरै नै सपोर्ट गर्नुहुन्छ।
सङ्गीतमा त मेरो फ्यामिलीमा फुल सपोर्ट छ होइन। मम ड्याड पनि सङ्गीतमा एकदम रुचाउने मान्छे। हाम्रो ड्याडी पनि प्रायः गाइराख्नुहुन्छ होइन, सानैदेखि पनि हाम्रो ड्याडी पनि गाउनुहुन्थ्यो। अनि त्यही कारणले पनि मलाई पनि अलिकति गाउनु इच्छा भएको हो कि जस्तो लाग्छ। अनि मेरो बोजू हुनुहुन्छ, बोजूले पनि मलाई सानैदेखि पढाउनु भयो, हुर्काउनु भयो होइन।
सेम here.
अनि सङ्गीत क्षेत्रमा पनि उहाँ एकदम रुचि राख्नुहुन्छ होइन। सो उहाँ पनि मन पराउनुहुन्छ, फुल सपोर्ट गर्नुहुन्छ। मेनली चाहिँ धेरै सपोर्ट भनेको चाहिँ मेरो बोजूले गर्नुहुन्छ।
बोजू भनेको हजुरआमा भन्नुहुन्छ होइन?
हजुर, हजुरआमा हुनुहुन्छ।
अलि सबै पश्चिमतिर हामीले बुझ्दाखेरि चाहिँ हामीले हजुरआमा भन्छ, तपाईँहरू चाहिँ बोजू भन्नुहुन्छ। एक एकवटा गीत सुनौ।
हुन्छ, जमुनाबाट
हुन्छ।
माहौललाई रमाइलो।
सुरु गरौँ।
मेरो दिनमा तिमी, मेरो रातमा तिमी, मेरो सासमा तिमी, मेरो आसमा तिमी, तिमी नै तिमी छौ मेरो ढुकढुकीमा, तिमी नै तिमी छौ ममा। अलि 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 भए पनि माया देऊ मलाई। अलि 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 भए पनि माया देऊ मलाई। Thank you.
वाह, मलाई एकदमै मनपर्ने बिर्सेर मलाई भन्ने गीत गाउन चाहन्छु।
सबिनाजी चाहिँ
यो चाहिँ एड्रिन प्रधानले गाउनुभएको गीत हो। बिर्सेर मलाई टाढा भइदियो, अब फर्की हेरिन देऊ। बिदाको दिन परेली भिजाई झुटो कसम नरोइदे। Thank you.
तपाईँहरू दुवैजनाले गाउन सक्ने, तपाईँहरू दुवैजनाले गुनगुनाउने कुनै गीत छन् त्यस्तो?
हेरेको तिमीलाई आँखाले होइन मनले हो, मनले हो, बोलाको तिमीलाई मुखले होइन मायाले हो, मायाले हो,
हेरेको तिमीलाई आँखाले होइन।
आँखाले होइन। Thank you.
Okay, तपाईँहरूले कक्षा 8 कक्षामा पढ्दाखेरि त्यो भेट भएको भने तपाईँहरू कुन स्थानसम्म पुग्नु भएको थियो त्यति बेला?
ऊ 8 भएको थियो, म चाहिँ 4th भएको थिएँ।
म 7 भएको थिएँ हौ।
7, सरी 7।
यो सङ्गीतले गीतले गर्दा तपाईँहरूको जुन साथीत्व आत्मीयता नजिक छ, यो गीत सङ्गीत नभइदिए भए यो आत्मीयता नजिक हुन्थ्यो होला, तपाईँहरू सँगसँगै हुनुहुन्थ्यो होला, साथीत्व सँगसँगै हुन्थ्यो होला भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हुँदैन थियो होला सायद हामी होइन। ऊ खोटाङको इटरीमा बसेर स्टडी गरिरहेको थियो होइन, म झापाको, कहाँ हाम्रो त भेटै हुँदैन थियो होला यो म्युजिक।
अनि त यो साङ्गीतिक माहौलले गर्दा हाम्रो चिनजान भएको हो क्या।
हो।
अब चाहिँ कसरी बढ्छ तपाईँहरूको यात्रा?
म्युजिकलाई नै फोकस गरिरहेको छौँ, अब हेरौँ पछाडि के हुन्छ होइन।
पछिल्लो समय Idol, the Voice of Nepal अर्थात् यो रियालिटी सो, समग्र रियालिटी सोकै कुरा गरौँ न। रियालिटी सोमा गइसके पछाडि जुन चर्चा पाउनुहुन्छ त्यस पछाडि आउनुहुन्छ र आफै नै गीत तयार पार्नुहुन्छ। सबिनाजीको त केही गीतहरू पनि रेकर्डेड भएर आएछ,
हजुर छ।
त्यसो हिसाबले पनि आफै लगानी गर्नुपर्ने, आफै बजारमा गीत ल्याउनु पर्ने, तपाईँहरूको राम्रो त्यो भोइसमा क्वालिटी हुँदाहुँदै धेरै दर्शकहरूले चिन्दा चिन्दै पनि तपाईँहरूलाई गीत सङ्गीत भिडियोहरू गीतहरू निकाल्नको लागि तपाईँ आफैले लगानी गर्नुपर्ने हो।
आफैले कतिपय आफैले गरिरहेछ होइन, गरेको पनि छ पहिला होइन, अब धेरै गरेको छ। अहिले चाहिँ अब गर्ने जस तयारी त आफैले गरेको छैन जस होइन, अब अरूकै प्रोजेक्टमा गरिरहेछ अहिले चाहिँ, अहिले हाल चाहिँ।
ओके, तर पनि आफूले सोचेको जस्तो त्यो प्रोजेक्टहरू चाहिँ आफैले लगानी गर्न पाउँदा चाहिँ तपाईँहरू सङ्गीत क्षेत्रमा अगाडि बढ्नलाई प्रोत्साहन हुन्छ कि हौसला बढ्छ कि हौसला झन् घट्छ?
हौसला त बढ्छ नि।
तर पनि कसैले लगानी गर्दै अझ सजिलो हुन्थ्यो होला भन्ने।
सहज त एक्ज्याक्टली हो, त्यो सहज हुन्छ।
कम्तीमा पनि 50% चाहिँ लगानी भयो भने चाहिँ अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
र पनि तपाईँहरूको फ्यामिलीहरूले चाहिँ कतिको के भन्नुहुन्छ, यो गीत नयाँ गीत गर्न पाए हुन्थ्यो भन्दाखेरि तपाईँहरूले कुराकानी हुन्छ होला नि तपाईँहरूको घरमा?
हुन्छ हुनु त भन्नुहुन्छ, आफूले लगानी पनि गरेर पहिला पहिला गरिसकेको छ होइन। अब अहिले चाहिँ अलिक सिकेर होइन, अलिक राम्रै, अब अलिक राम्ररी नै सिकेर अझै अब राम्रो भएर चाहिँ होइन, भोकलको क्वालिटी अलिक राम्रो बनाएर चाहिँ लगानी गर्दा पनि आफूलाई झन् फाइदा हुने हो कि भन्ने हिसाबले चाहिँ अहिले चाहिँ त्यस्तो सोच चाहिँ छैन होइन, अलिक दिन पछाडि चाहिँ हुन्छ।
हजुर, त्यति बेलासम्म तपाईँको जुन पपुलारिटी छ नि त्यो बिस्तारै कम हुन्छ होला भन्ने त्यो डर छ कि छैन तपाईँलाई?
त्यो डर त खै के हो, त्यस्तो डर त छैन।
जमुनाजीलाई चाहिँ
खै मलाई पनि त्यस्तो त खासै केही भन्ने आएन।
सङ्गीत क्षेत्रमा लागेर तपाईँले प्राप्त गर्नुभएको त्यो खुसी, त्यो ऊ हुन्छ नि, त्यो सबैभन्दा बढी खुसी भएको क्षण चाहिँ कुन दिनलाई मान्नुहुन्छ, कुन क्षण थियो तपाईँको?
एकदमै स्कुल आइडल टप 10मा तिमी परेको छौ भनेर कल आएको थियो होइन, त्यो दिन चाहिँ एकदमै खुसी भएको थिएँ। हो, फर्स्ट अफ अल चाहिँ त्यति बेला खुसी भएको थिएँ। अनि पछाडि यो नेपाल आइडल पहिले सिजन 1मा पनि गएको हो होइन, अनि त्यहाँबाट चाहिँ मेगा राउन्डबाटै आउट भयो नि त, अनि त्यही भएर सिजन 2मा गइनँ। अनि सिजन 3मा चाहिँ मेगा राउन्ड पार गर्दाखेरि सेलेक्ट भए पछाडि यति धेरै खुसी थिएँ म त्यतिखेर चाहिँ, त्यतिखेर धेरै खुसी थिएँ दुईपटक म्युजिकको फिल्डमा चाहिँ
घरमा चाहिँ के भन्नुभयो तपाईँ घरमा पुगिसके पछाडि बुवा मम्मीले?
एकदमै खुसी हुनुभएको थियो। मेरो त अब होइन फुल सपोर्ट बाबा हो होइन, एज अ ड्रिम हो बाबाको म सिङ्गर भएको हेर्ने होइन। सो बाबाको फुल सपोर्ट छ। बाबा धेरै नै खुसी हुनुभएको थियो, बाबाले राम्रो राम्रो रेस्पोन्स दिनुभएको थियो
ओके, जमुनाजी चाहिँ सङ्गीत क्षेत्रमा आएर गीत सङ्गीतमा लागेर सबैभन्दा खुसी भएको क्षण कुन दिनलाई सम्झिनुहुन्छ, कुन क्षण सम्झिनु?
मेरो चाहिँ सबैभन्दा खुसीको क्षण चाहिँ मेरो भोइस अफ नेपालमा आएदेखि नै हो। जब मेरो के अरे डिजिटल अडिसन जब म पास भएँ त्यसपछि मेरो कल आएको थियो होइन, अनि एकदम खुसी भएँ क्या। खुसी भएर अनि मैले बोजूलाई फ्यामिलीलाई सबैलाई भनेँ म सिलेक्ट भएँ भनेर। अनि हाम्रो बोजूहरू पनि खुसी हुनुभयो। सुरुमा त बोजूले के भन्नुभएको थियो भने नजा, त्यो त्यत्रो ठुलो प्लेटफर्ममा त सक्दैनस् भन्ने कुरा गर्नुभएको थियो होइन।
ए हजुर हजुर,
पछि पछि चाहिँ फेरि म जान्छु, अब भए पनि नभए पनि म एकचोटि गएरै जान्छु भनेको थिएँ। अनि त्यसपछि ल नि त ल भनेर अनि ब्लाइन्ड अडिसनको लागि आएँ। अनि ब्लाइन्ड अडिसनमा सिलेक्ट भएपछि झन् खुसी म त। अनि फ्यामिली पनि एकदम खुसी हुनुभयो। त्यही हो मेरो चाहिँ बेस्ट मोमेन्ट त्यही थियो मेरो।
त्यतिखेर, बेस्ट मोमेन्ट।
ओके।
र हामी अन्त्यमा छौँ, अन्त्यमा जाँदा जाँदै गीत सुनाइदिनु पऱ्यो भने सक्नुहुन्छ दर्शकका लागि?
किन नसक्नु है,
कुन गीत गाउने भनेको?
कुन गीत गाउने भन्ने पो टेन्सन छ त अब।
असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। असारे महिना सिमसिमे पानी परिरहेकै छ नि, तिमीलाई भेट्न भनेर छाता ओढेर आएको सानी। हावा चल्यो सिरिरी हातै जिरिरी, तिमी बजाऊ मुरली तिरिरी, म नाच्छु फेरि।
म बजाउँछु मुरली तिरी भयो।
हस्, तपाईँहरूको यो समयको लागि धेरै धेरै धन्यवाद र अझ धेरै सङ्गीत क्षेत्रमा अगाडि बढेको देख्न पाइयोस्, सुन्न पाइयोस्। यहाँहरू दुवैजनालाई सफलताको शुभकामना, अझै धेरै प्रगतिको कामना। र अन्त्यमा हाम्रो दर्शकहरूलाई के भन्नु छ?
Thank you so much first of all त तपाईँलाई होइन सपोर्टको लागि, अनि हामीलाई निहालिदिनु भयो, हामीलाई सुनिदिनु भयो। Thank you so much तपाईँहरू सम्पूर्णलाई यही भन्न चाहन्छौँ हामी दुवैको तर्फबाट। Thank you.
Thank you.